काठमाडौँ चक्रपथ सुधार आयोजना अन्तर्गत पहिलो खण्ड कलङ्की कोटेश्वरसम्मको निर्माण सम्पन्न भएको 6 वर्षभन्दा बढी भइसक्यो। तर दोस्रो खण्ड अन्तर्गत कलङ्की वसुन्धराको निर्माण सुरु हुन नसक्दा चौतर्फी आलोचना सुरु भएको छ। नेपाल सरकार र चीन सरकारबीच 2018 जनवरी 17मा सम्झौता गरी काम अगाडि बढाउने सहमति भएको थियो। तर अहिलेसम्म सडक विस्तार परियोजनाको विस्तृत प्रतिवेदन डिपिआर समेत बनेको छैन। सम्झौतामा साइट क्लियरेन्स गर्ने कार्य जिम्मेवारी नेपाली पक्षको रहेको छ। तर सरकारले 6 वर्ष अघिदेखि थालेको साइट क्लियरेन्सको काम अहिलेसम्म सकेको छैन। सरकारले साइट क्लियरेन्स गर्न नसक्दा सम्झौता गरेको 5 वर्षसम्म पनि यो सडक निर्माण सुरु हुन सकेको छैन। सम्झौतामा कलङ्कीदेखि सीतापाइलासम्म 4 लेन र सीतापाइलादेखि महाराजगञ्ज खण्डको 2 लेन सडकलाई 8 लेनमा विस्तार गर्ने भनिएको छ। तर चीनसँग सन् 2018मा भएको G2G सम्झौतामा भने वसुन्धरासम्म मात्र सडक विस्तार गर्ने उल्लेख छ। सोही अनुसार चीनले कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्मको 8.2 किलोमिटर खण्डको मात्रै काम गर्ने भएको हो। तर यस अवधिमा केही पनि काम अघि नबढ्दा जनताले सास्ती पाइरहेका छन्।
हामीलाई अब स्कुल जानलाई अलिकति गाह्रो हुन्छ, कहिले लुगा मैलो कपडाहरू फोहोर हुन्छ, बाटोमा हिलो धेरै भएर हिँड्न सकिँदैन।
हजुर, एकदमै सास्ती छ यो धुवाँ धुलोदेखि लिएर होइन, एकदमै सास्ती छ। यो अब हामीले पनि सुन्नमा आएको, अब सम्झौता भइसकेको काम सुरु हुन्छ, कुनै चाइनिज कम्पनीले काम लिएको छ भन्ने सुन्नमा आएको छ, अहिलेसम्म सुरु भएको छैन।
सडकको दयनीय अवस्थालाई मध्यनजर गर्दै कलङ्कीदेखि सीतापाइला, स्वयम्भू, बालाजु, सामाखुसी, वसुन्धरा हुँदै धोबीखोलासम्म पैदल यात्रा गरिएको छ। योजना तत्काल अघि बढाउन भन्दै नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा पैदल यात्रा गरिएको हो। सडक विस्तारको काम ढिला भएको र सर्वसाधारणले समस्या भोग्न परेको भन्दै विरोध स्वरूप पैदल यात्रा गरिएको हो।
सरकारले यसलाई हेर्ने दृष्टिकोण गम्भीर भएन, प्राथमिकतामा राखेन। यत्रा नागरिकहरूको सरोकारको विषयलाई पनि यसरी व्यवस्था गर्ने सबै सरकारको कमजोरी हो। हामीले राजनीतिक स्वार्थका निम्ति यो काम गरिरहेका छैनौँ, काङ्ग्रेसको झन्डा बोकेर हामी यहाँ आइरहेका छैनौँ। नागरिकको स्वार्थ पुरा गर्नका निम्ति हामी यहाँ सडकमा उत्रिएका हौँ। सरकारको यो व्यवस्था लापरवाहीपनको अन्त्य हुनुपर्छ।
केही दिन अघि मात्रै नेता पौडेलले चक्रपथ विस्तारको बाँकी काम सम्पन्न गर्न आवश्यक बजेट व्यवस्थापनका लागि प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री वर्षमान पुनलाई भेटेर ध्यानाकर्षण गराएका थिए। उनले काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहसँग र चिनिया राजदूतसँग पनि चक्रपथ विस्तारको बाँकी काम सम्पन्न गर्ने विषयमा छलफल गरेका थिए। प्रदीप पौडेलकै प्रस्तावमा चक्रपथ विस्तारबारे संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। पौडेलको प्रस्तावमा काठमाडौँबाट प्रतिनिधित्व गर्ने 10 सांसदले प्रस्ताव दर्ता गराएका हुन्। साथै पौडेलले यस विषयमा संसदमा पटक पटक आवाज उठाउँदै आएका छन्।
काठमाडौँको पहिचानको रूपमा रहेको रिङ रोडको विषय यो सदनमा मैले आज समेत गरेर चौथो पटक उठाउँदैछु। 2074 सालमा नेपाल र चीन सरकार बीचमा सम्झौता भयो। रिङ रोडको कलङ्कीदेखि वसुन्धरासम्मको खण्ड 2 वर्षमा निर्माण सम्पन्न गरिसक्ने सम्झौता भएको आज 6 वर्ष बितिसक्यो। रुख काट्ने बाहेक अर्को कुनै काम भएको छैन।
सरकारले चक्रपथ विस्तारका लागि 6 वर्ष अघि धमाधम रुख काटेर नयाँ लेन बनाउने भनिए पनि सो काम अलपत्र छ। घाम लाग्दा धुलो र पानी पर्दा हिलो त यो सडक खण्डको विशेषता नै बनिसकेको छ। यस्तो अवस्था हुँदा पनि सरकारले व्यवस्था गर्दा सर्वसाधारणले सास्ती भोग्नु परेको छ।